अहिले संघीयता चाहिँ विकृत संघीयता आएको छ। किनभने त्यो पहिलो संविधान सभाको उच्च स्तरीय संघीय आयोगले दिएको प्रतिवेदन अनुसारको कार्यान्वयन भएन। किनभने यो जबरजस्ती यो बिगारेर ल्याइयो। किनभने अहिले भाषाको किन के अरे उन्नति भइरहेको छैन, भाषालाई जबरजस्ती मार्ने काम भइरहेको छ। यो विकृत संघीयताको कारणले भइरहेको छ।
त्यही त, कसले मार्यो त यो?
यो संघीयता बिगारेर ल्याइयो नि त। जस्तै कि अहिले हामी बागमतीमा छौँ। बागमतीमा अहिले सरकारी कामकाजको भाषा भनेर नेवार र तामाङ भाषालाई एक ठाउँमा राखिएको छ। अब कहाँ तामाङ प्रयोग गर्ने, कहाँ नेवार प्रयोग गर्ने? यदि यसलाई चाहिँ नेवार र तामाङलाई अलग अलग छुट्याइदियो भने पुरै नेवारी भाषाको है, नेवारी भाषाको के हुन्थ्यो, प्रयोग हुन्थ्यो।
क्लस्टरमा जान्थ्यो।
त्यसरी नै तामाङको बेग्लै राज्य बनाइदिएको भए तामाङहरूको चाहिँ त्यो तामाङ भाषाको लागि छुट्टै बनाइदिएको भए पूर्ण रूपमा तामाङ भाषाको सदुपयोग हुन्थ्यो।
फेरि जातीय ट्याग लाग्छ भन्छ नि त फेरि त्यहाँ फेरि।
जातीय ट्याग त त्यस कारणले गर्दाखेरि भाषा जबरजस्ती यो अहिलेको संघीयताले मारिरहेको छ कि।